स्वागत छ यहाँहरूलाई शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा। नेपाल सरकार शिक्षक सेवा आयोग मावि तहको मोडल सिट नमुना प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, संघ प्रदेश र स्थानीय तहको साझा अधिकारको प्रयोग के बमोजिम हुनेछ? अप्सन क संविधान र संघीय कानुन, ख प्रदेश कानुन, ग गाउँ सभा र नगरसभाले बनाएको कानुन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन क 1+4, ख 8+4, ग 1+8+4, घ 5+2+2+2। उत्तर चाहिँ अप्सन ख 8+4। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय स्वीकृति भन्नाले के बुझिन्छ? अप्सन क अस्थायी स्वीकृति, ख थायी स्वीकृति, ग नियमित स्वीकृति, घ आवधिक स्वीकृति। उत्तर चाहिँ अप्सन ख थायी स्वीकृति। प्रश्न नम्बर 4, अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुनका लागि कति वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन क 16 वर्ष, ख 18 वर्ष, ग 20 वर्ष, घ 21 वर्ष। उत्तर चाहिँ अप्सन ख 18 वर्ष। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को परिच्छेद 4 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन क शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व, ख अनिवार्य तथा निशुल्क शिक्षा, ग मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन, घ शिक्षाका लागि छनौट विनियोजन तथा अनुदान। उत्तर चाहिँ अप्सन ग मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 का दूरदृष्टि कुन हो? अप्सन क शिक्षित सभ्य स्वास्थ्य र सक्षम जनशक्ति, सामाजिक न्याय रूपान्तर र समृद्धि, ख सामाजिक आर्थिक रूपान्तर तथा समृद्धिका लागि दक्ष मानव संसाधन तयार, ग प्रतिस्पर्धा प्रविधि मैत्री रोजगार मूलक र उत्पादनमुखी शिक्षाको विकास, घ सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणमा योगदान गर्न सक्ने नागरिक तयार। उत्तर चाहिँ अप्सन क शिक्षित सभ्य स्वास्थ्य र सक्षम जनशक्ति, सामाजिक न्याय रूपान्तर र समृद्धि। प्रश्न नम्बर 7, नेपालमा सर्वप्रथम दृष्टिविहीन बालबालिकाहरूका लागि एकीकृत विद्यालयको सुरुवात कहिले भयो? अप्सन क विक्रम सम्वत 2021, ख विक्रम सम्वत 2023, ग विक्रम सम्वत 2026, घ विक्रम सम्वत 2028। उत्तर चाहिँ अप्सन क विक्रम सम्वत 2021। प्रश्न नम्बर 8, चौथो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? अप्सन क मेक्सिको, ख कोपनहेगन, ग केन्या, घ चीन। उत्तर चाहिँ अप्सन घ चीन। प्रश्न नम्बर 9, सर्वप्रथम बाल अधिकारको पक्षमा आवाज उठाउने व्यक्ति को हुन्? अप्सन क एग्लेन्टाइन जेप, ख पियर ड्युबस, ग जानुक कोजाई, घ रुसी। उत्तर चाहिँ अप्सन क एग्लेन्टाइन जेप। प्रश्न नम्बर 10, सूचना प्रविधि तथा बहुसाक्षरतामा सिप अन्तर्गत मुख्य कतिवटा सिपहरू रहेका छन्? अप्सन क 4वटा, ख 5वटा, ग 6वटा, घ 7वटा। उत्तर चाहिँ अप्सन ख 5वटा। प्रश्न नम्बर 11, अध्ययन गर्नुपर्ने विषयवस्तुलाई विभिन्न अंशमा विभाजन नगरी पुरै विषयवस्तुको समग्र रूपमा अभ्यास गर्नुलाई के भनिन्छ? अप्सन क सघन अभ्यास, ख अंश अभ्यास, ग विपरीत अभ्यास, घ पूर्ण अभ्यास। उत्तर चाहिँ अप्सन घ पूर्ण अभ्यास।
प्रश्न नम्बर 12, विभिन्न विकल्पहरूबाट सही विकल्प छनौट गर्ने स्मरण मापन गर्ने विधिलाई के भनिन्छ? अप्सन क प्रत्याह्वान, ख पहिचान, ग पुनर्संगठन, घ पुनः सिकाइ। उत्तर चाहिँ अप्सन ख पहिचान। प्रश्न नम्बर 13, मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? अप्सन क पीयूष ग्रन्थि, ख यौन ग्रन्थि, ग पिट्युटरी ग्रन्थि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क पीयूष ग्रन्थि। प्रश्न नम्बर 14, सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन क शिशु अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्य अवस्था, घ उत्तर बाल्य अवस्था। उत्तर चाहिँ अप्सन ख शैशव अवस्था। प्रश्न नम्बर 15, प्याभ्लमको सिकाइ सिद्धान्तमा उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? अप्सन क उद्दीपक समानीकरण, ख उद्दीपक विभेदीकरण, ग शून्य वा विलोपको अवस्था, घ आकस्मिक प्राप्ति। उत्तर चाहिँ अप्सन ग शून्य वा विलोपको अवस्था। प्रश्न नम्बर 16, व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य गर्ने उत्साही बनाउने उत्प्रेरणालाई के भनिन्छ? अप्सन क जन्मजात प्रेरणा, ख आर्जित प्रेरणा, ग आन्तरिक प्रेरणा, घ प्राकृतिक प्रेरणा। उत्तर चाहिँ अप्सन ख आर्जित प्रेरणा। प्रश्न नम्बर 17, तलका भनाई विचार गर्नुहोस्। एक, समाज बेहतर अवधारणा हो। एउटा समाजमा दुई वा सोभन्दा बढी समुदायहरू रहेका हुन्छ। दुई, समाजमा निश्चित भौगोलिक अवस्थालाई आवश्यक तत्त्व मानिँदैन। तीन, समुदाय निश्चित भौगोलिक सीमा भित्रै सङ्गठित हुन्छ। चार, समाजमा हामी भन्ने भावनाको विकास भएको हुन्छ। अप्सन क 1 र 2 ठिक, 3 र 4 बेठिक, ख 1 2 3 ठिक, 4 बेठिक, ग 2 3 र 4 ठिक, 3 र 1 बेठिक, घ 1 र 3 ठिक, 2 र 4 बेठिक। उत्तर चाहिँ अप्सन ख 1 2 र 3 ठिक, 4 बेठिक। प्रश्न नम्बर 18, विद्यालय सुधार योजना एसआईपी निर्माण गर्ने गठित कार्यदलमा को को सदस्य रहने व्यवस्था रहेको छ? अप्सन क शिक्षा प्रेमी र शिक्षक प्रतिनिधि, ख विद्यालय व्यवस्थापन समिति प्रतिनिधि, ग सीएसको प्रतिनिधि, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रत्येक बालबालिकाले सिक्ने अधिकार छन् र सिक्छन् कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क शिक्षणका सिकाइका तौरतरिका सम्बन्धी ज्ञान, ख बालबालिका सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेसागत विकास। उत्तर चाहिँ अप्सन ख बालबालिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 20, तलका कथन मध्ये शिक्षक तालिमको आवश्यकतालाई कसले पुष्टि गर्दछ? अप्सन क कक्षा कोठामा विभिन्न सिकाइ समूह निर्माण गरी प्रयोगात्मक रूपमा सिकाउने क्षमताको विकास गर्ने, ख असल शिक्षणका विशेषताहरूको विकास गरी कार्यान्वयन गर्ने, ग शिक्षक र विद्यार्थीबीच प्रजातान्त्रिक वातावरण सिर्जना गरी अन्तर्क्रिया गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21, अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको उत्तीर्णाङ्क 50% कुन संशोधनले बढाएको हो? अप्सन क आठौं संशोधन, ख नवौं संशोधन, ग दशौं संशोधन, घ 11औं संशोधन। उत्तर चाहिँ अप्सन ख नवौं संशोधन। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2006 संघीय सरकारको कार्य कुन हो? अप्सन क राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड, ख मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास, ग शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै।
प्रश्न नम्बर 23, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति पर्दछन्? अप्सन क 15 मिनट 1 किलोमिटर, ख 15 मिनट वा 2 किलोमिटर, ग 30 मिनट वा 1 किलोमिटर, घ 30 मिनट वा 2 किलोमिटर। उत्तर चाहिँ अप्सन घ 30 मिनट वा 2 किलोमिटर। प्रश्न नम्बर 24, छलफललाई कसरी प्रभावकारी बनाउन सकिन्छ? अप्सन क छलफलको विषयसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरूलाई समयमै निसूचना गर्ने, ख आवश्यकता अनुसार पालै पालो र विषय केन्द्रित छलफल गराउने, ग छलफलका क्रममा सुन्ने र सुनाउने प्रजातान्त्रिक पद्धतिको विकास गराउने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको थलानी कहिलेदेखि भएको पाइन्छ? अप्सन क विक्रम सम्वत 2068 1 महिना 2 गते, ख विक्रम सम्वत 2070 1 महिना 2 गते, ग विक्रम सम्वत 2070 2 महिना 1 गते, घ विक्रम सम्वत 2062 10 महिना 2 गते। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2070 1 महिना 2 गते। प्रश्न नम्बर 26, उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी अपेक्षित फाइदा हासिल गर्ने कला र विज्ञानको समष्टि रूपलाई के भनिन्छ? अप्सन क योजना, ख व्यवस्थापन, ग समन्वय, घ संगठन। उत्तर चाहिँ अप्सन ख व्यवस्थापन। प्रश्न नम्बर 27, कुनै पनि विषयमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया जनाई आफ्नो विचारसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिएको निर्णयलाई के भनिन्छ? अप्सन क सूचना, ख दर्ता, ग प्रतिवेदन, घ टिप्पणी। उत्तर चाहिँ अप्सन घ टिप्पणी। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना एसआईपी को क्षेत्र कुन हो? अप्सन क सामुदायिक विद्यालय, ख धार्मिक विद्यालय, ग औपचारिक अनौपचारिक खुला र वैकल्पिक विद्यालय, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29, मूल्यता शैक्षिक योजनामा के के कुराहरू समावेश भएका हुन्छ? अप्सन क कार्यक्रमहरूको मार्गचित्र, ख स्रोत साधनको अनुमान र खर्चको विश्लेषण, ग कार्य सम्पादन प्रक्रिया र षड्यन्त्रको विकास, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 30, तलका मध्ये पाठ्यक्रमको कुन प्रकार सबैभन्दा पुरानो मानिन्छ? अप्सन क मुख्य पाठ्यक्रम, ख विषय केन्द्रित पाठ्यक्रम, ग क्रियाकलाप केन्द्रित पाठ्यक्रम, घ सुसुप्त पाठ्यक्रम। उत्तर चाहिँ अप्सन ख विषय केन्द्रित पाठ्यक्रम। प्रश्न नम्बर 31, पाठ्यक्रमका मुख्य स्रोतहरूमा के के कुराहरू पर्दछन्? अप्सन क सिकारु, ख समाज तथा दर्शन, ग सिकाइका सिद्धान्त, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, बालकरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन्? अप्सन क आधारभूत चरण, ख छलफलको चरण, ग पाठ्यक्रमलाई ढाँचा वृद्ध गर्ने चरण। उत्तर चाहिँ माथिका सबै। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 6-8 को उमेर कति तोकिएको छ? अप्सन क 8 देखि 11 वर्षसम्म, ख 10 देखि 12 वर्षसम्म, ग 11 देखि 13 वर्षसम्म, घ 13 देखि 14 वर्षसम्म। उत्तर चाहिँ अप्सन घ 10 देखि 12 वर्षसम्म। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 कुन धार रहेको छैन? अप्सन क साधारण शिक्षा, ख संस्कृत शिक्षा, ग मदरसा शिक्षा, घ प्राविधिक शिक्षा। उत्तर चाहिँ अप्सन घ प्राविधिक शिक्षा। प्रश्न नम्बर 35, शिक्षण विधि कुन कुन पक्षलाई ध्यान दिनुपर्दछ?
अप्सन क बालबालिकाका रुचि, इच्छा तथा बाल मनोवैज्ञानिक व्यवस्थापन, ख विषयवस्तु स्वरूप र कक्षा कोठा, ग विद्यार्थीको पूर्व ज्ञान र सिकाइको स्तर, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 36, सिकाइ सहजीकरणका क्रममा सिकाइजन्य सम्पूर्ण क्रियाकलाप विद्यार्थीलाई नै गर्न लगाउने तथा शिक्षकले सहजकर्ताको भूमिका निर्वाह गरी शिक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिको सबै। उत्तर चाहिँ अप्सन ख विद्यार्थी केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 37, लेटर ग्रेडिङ निर्देशिका 2078 को पहिलो संशोधन कहिले भएको? अप्सन क विक्रम सम्वत 2078 9 महिना 7 गते, ख विक्रम सम्वत 2078 9 महिना 18 गते, ग विक्रम सम्वत 2078 9 महिना 19 गते, घ विक्रम सम्वत 2078 11 महिना 18 गते। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2078 11 महिना 18 गते। प्रश्न नम्बर 38, विद्यालय शिक्षामा आरक्षण पद्धति कार्यान्वयन कार्यविधि 2072 संशोधन सहित अनुसार कतिवटा निर्धारण गरिएको थियो? अप्सन क 8वटा, ख 9वटा, ग 6वटा, घ 5वटा। उत्तर चाहिँ अप्सन ख 9वटा। प्रश्न नम्बर 39, मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? अप्सन क मार्क एमएस, ख सार्क एमसिल, ग विलियम पेरिस, घ अल्बर्ट सेचाई। उत्तर चाहिँ अप्सन क मार्क एमएस। प्रश्न नम्बर 40, विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्ने सिफारिस गरेको थियो? अप्सन क कक्षा 1 देखि 3, ख कक्षा 1 देखि 5, ग कक्षा 4 देखि, घ कक्षा 1 देखि 7। उत्तर चाहिँ अप्सन घ कक्षा 1 देखि 7। प्रश्न नम्बर 41, विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप तथा धारणाहरू परीक्षण गर्नका लागि लिखित प्रश्न माध्यमबाट लिखित उत्तर नै दिन लगाउने परीक्षालाई के भनिन्छ? अप्सन क लिखित परीक्षा, ख मौखिक परीक्षा, ग प्रयोगात्मक परीक्षा, घ अवलोकन। उत्तर चाहिँ अप्सन क लिखित परीक्षा। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन क स्वयं प्रतिबिम्बनात्मक, ख सहभागितामूलक, ग चक्रीय प्रणाली, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धान कामको गुणस्तरमा सुधार ल्याउनको लागि गरिने सामाजिक अवस्थाको अध्ययन हो, यो भनाइ कसको हो? अप्सन क सीबी गुड, ख वाटसन हेडी, ग इलिट अर्ट, घ मौली। उत्तर चाहिँ प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानको चरणको सही क्रम कुन हो? अप्सन क PROA, ख PAOR, ग PARO, घ POAR। उत्तर चाहिँ अप्सन ख PAOR। प्रश्न नम्बर 45, कम्प्युटरमा इनपुट भएको डाटा पढ्ने, प्रोसेसिङ गर्ने, डाटा स्टोरेज गर्ने सफ्टवेयरलाई के भनिन्छ? अप्सन क एप्लिकेसन सफ्टवेयर, ख सिस्टम सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर, घ क र ख दुवै। उत्तर चाहिँ अप्सन ख सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 46, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था छ? अप्सन क कम्तीमा 2 महिनाको एक पटक, ख कम्तीमा 3 महिनाको 2 पटक, ग कम्तीमा 3 महिनाको एक पटक, घ कम्तीमा 4 महिनाको एक पटक।
उत्तर चाहिँ अप्सन क कम्तीमा 2 महिनाको एकपटक। प्रश्न नम्बर 47, विपन्न लक्षित छात्रवृत्ति भर्नाका लागि कुन वेबसाइटको प्रयोग गरिन्छ? अप्सन क ims.doe.gov.np, ख www.sfafdb.edu.np, ग www.doe.gov.np, घ अल अफ the above. उत्तर चाहिँ अप्सन घ अल अफ the above. प्रश्न नम्बर 48, कुनै निश्चित कोड भाषामा हम्बललाई IWPFQK लेखिन्छ भने गेम्बललाई के लेखिन्छ? अप्सन क HDPFQK, ख HCPFQK, ग ICPFQK, घ HCPFKQ। उत्तर चाहिँ अप्सन ख HCPFQK। प्रश्न number 49, if the given words are arranged in English alphabetical order, which one of the following that comes last? Option क एसिन्टेम, अप्सन क एसिटामाइड, ख एसिटिफिटेड, ग एसिसेन्सी, घ अल अफ the above. उत्तर चाहिँ अप्सन ख एसिटिफाइड। प्रश्न number 50, consider the table given below in which the numbers bear certain relationship among themselves along the row. Which one of the following numbers is the missing number indicated above by X? Option क 17, ख 15, ग 14, घ 8। एन्सर चाहिँ अप्सन घ 8।